चिसोयाममा तराई क्षेत्रमा शीतलहरको समस्या विगतदेखिकै हो। हरेक वर्ष शीतलहरकै कारण मानिसले मृत्युवरणसम्म गर्नुपरेको अवस्था छ। यस वर्ष पनि चिसोयाम सुरुसँगै तराईमा शीतलहरले जनजीवन जोखिममा परिरहेको छ। यद्यपि सरकारले दीर्घकालीन समाधानका लागि कदम चाल्न सकेको छैन। तत्कालै राहत मिल्ने गरी पूर्व तयारी समेत खासै भएको देखिँदैन। शीतलहरको कहरबाट ज्यान गुमाउनेको अवस्था। शीतलहरका कारण 11 वर्षको अवधिमा करिब 116 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2068 सालदेखि 2079 पुस 13 11 वर्षमा 116 जनाले ज्यान गुमाएका हुन्। शीतलहरका कारण सबैभन्दा बढी ज्यान गुमाउनेको संख्या रौतहटमा 63 जना, सप्तरीमा 19, महोत्तरीमा 15, सिराहामा 11, धनुषामा 4, बारामा 2, झापामा 1, नवलपरासीमा 1 जनाको मृत्यु। 2068 साल वैशाखदेखि चैतसम्ममा मात्रै 66 जनाको मृत्यु भएको थियो। 2074मा 48 जनाको शीतलहरका कारण मृत्यु। विक्रमसम्म 2068 र 2074 बाहेक अन्य वर्षमा शीतलहरकै कारण मृत्यु नभएको भए पनि आगो हिटर ताप्दा भने सर्वसाधारणको मृत्यु भयो। शीतलहरबाट बढी प्रभावित जिल्ला सुनसरीको दक्षिणी भाग, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी पश्चिम र कपिलवस्तु गरी 11 जिल्ला। झापा, मोरङ, उदयपुर, चितवन, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायत जिल्ला शीतलहरबाट कम प्रभावित। शीतलहर जस्ता विपद व्यवस्थापनका कार्य गर्ने अधिकार स्थानीय तहलाई दिए पनि उनीहरूको क्षमता अभिवृद्धि, पूर्व सूचनामा बेवास्ता, अन्य कार्यलाई बढी प्राथमिकता दिँदा शीतलहर जस्ता विपद व्यवस्थापनको कार्य प्रभावकारी हुन सकेको छैन। राज्यले पनि कम प्राथमिकतामा राख्दा पूर्व तयारीमा लगानी न्यून रहेको सरकारवालाको गुनासो छ। के हो शीतलहर? तराईका विभिन्न भागमा विशेष गरी पुस र माघमा आकाशलाई दिनभरि नै कुहिरोले ढाक्ने र घाम नलाग्ने हुँदा आकाशबाट अत्यन्त चिसो शीत खस्छ। यसरी चिसो बतास हावा चल्ने अवस्थालाई शीतलहरको प्राकृतिक प्रकोप भनिन्छ। प्रभावित क्षेत्रमा बिहानैदेखि बेलुकासम्म हप्तौं वायुमण्डलको तल्लो सतहलाई बाक्लो हुस्सुले ढाक्नाले घाम नलाग्ने हुँदा तापक्रम ह्वात्तै तल झर्ने हुनाले चिसो बढी हुन्छ। शीतलहरबाट कसरी जोगिने? शीतलहरबाट प्रभावित हुने स्थानमा बसोबास गर्ने समुदायका मानिसले शीतलहरको समयमा आफ्ना परिवारको विशेष ख्याल राख्न जरुरी छ। यस समयमा सकेसम्म घर बाहिर ननिस्किन उचित हुने विज्ञको सुझाव छ। न्यानो लुगा लगाउने, तातो पानी र खानेकुरा सेवन गर्ने, वृद्ध र बालबालिकाप्रति विशेष ध्यान दिने गर्नुपर्छ। के छ सरकारको योजना? सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शनमा हिमपात, चिसो तथा शीतलहरबाट बच्न सचेतनाका कार्यक्रम सञ्चालन गर्ने, सामग्री तयार गरी प्रचार प्रसार गर्ने, विद्यार्थीलाई कक्षा दिने उल्लेख छ। हिमपात, तुसारो, बाक्लो कुहिरोका कारण सम्भावित सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने, आवश्यकता अनुसार सबै समूह गठन गरी त्यस्ता स्थानको प्यापिङ गर्ने र दुर्घटना हुन सक्ने जोखिमयुक्त सम्भावित क्षेत्रमा विभिन्न संकेतका चिन्ह तथा सूचनामूलक सन्देश राख्ने योजना छ। सवारी चालकलाई प्रवेश तथा प्रस्थान बिन्दुमा जानकारी गराउने, हिमाली क्षेत्रमा हुन सक्ने हिम आदि लगायत सम्भाव्य दुर्घटनाको खोज, उद्धार उपचारको आवश्यक पूर्व तयारी गर्ने योजना छ। तर यी योजनाहरू प्रभावकारी कार्यान्वयनमा छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।